तपाईँले चाहिँ फेसबुकमा धेरै दिनदेखि काम गरिरहनु भएको छ, धेरै महिना भइसक्यो, धेरै पुरानो भइसक्नु भयो, तर पनि कन्टेन्ट मोनिटाइजेसन आएको छैन। अहिले चाहिँ अपडेटमा तपाईँको कन्टेन्ट मोनिटाइजेसनमा वेट लिस्ट आएको छ, तर तपाईँको कन्टेन्ट मोनिटाइजेसन सेटअप आएको छैन भने मैले चाहिँ तपाईँलाई केही एकदम महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु, टिप्सहरू दिन गइरहेको छु। यो नम्बर 1 मा रहेको छ फोटो। तपाईँले फोटोहरू त हाल्नुहुन्छ, तर एउटा दुईवटा मात्रै हाल्नुहुन्छ होला। तपाईँले दिनमा कम्तीमा 4वटा, 5वटा, 6वटा फोटो हाल्नुहोस्, जति पनि हाल्न सक्नुहुन्छ, जति धेरै हाल्न सक्नुहुन्छ त्यति नै तपाईँलाई फाइदा हुन्छ। तपाईँले फोटो चाहिँ अरूको फेसबुकबाट डाउनलोड गरेर अथवा अरू पुरानो फोटोहरू पहिला नै फेसबुकमा हालिसकेको फोटोहरू नहाल्नुहोस्। एकदम फोटो चाहिँ नयाँ र ओरिजिनल तपाईँको मोबाइलले खिचेको नयाँ फोटोहरू हाल्नुहोला। नम्बर 2 मा रहेको छ भिडियोहरू। तपाईँले भिडियो चाहिँ धेरै हाल्नु पर्दैन, तपाईँले दुईवटा, तिनवटा, चारवटा जति सक्नुहुन्छ, तपाईँले चाहिँ जति सक्नुहुन्छ धेरै भिडियोहरू हाल्नु होला। भिडियो पनि एकदम ओरिजिनल, आफ्नै भोइसमा, आफ्नै आवाज र आफ्नै फेसमा गर्नुभयो भने धेरै राम्रो हुन्छ। र हप्तामा एउटा अलिकति लामो भिडियो हालिदिनु होला, अरू भिडियो तपाईँले छोटा छोटा रिल्सहरू पनि हाल्न सक्नुहुन्छ। र नम्बर 3 मा रहेको छ तपाईँ लाइभ। तपाईँ चाहिँ सकेसम्म प्रत्येक दिन लाइभ आउनु होला। सक्नुहुन्न भने तपाईँ हप्तामा एकचोटि अथवा महिनामा दुईचोटि चाहिँ एकदम तपाईँ चाहिँ लाइभ आउन जरुरी छ। तपाईँ लाइभ आउनुभयो भने तपाईँले चाहिँ कन्टेन्ट मोनिटाइजेसन धेरै छिटो आउने सम्भावना हुन्छ। र टेस्ट भनेको अर्को तपाईँले स्ट्याटसहरू पनि लेख्दै गर्नु होला, दिनमा एउटा दुईवटा लेख्नै पर्छ भन्ने छैन। यो चाहिँ तपाईँले मैले भनेको यति तिन चारवटा कुराहरू फलो गर्नुभयो र तपाईँले 2 महिना, 4 महिना, तपाईँले 3-4 महिनासम्म यति धेरै लगभग टोटल भिडियो, फोटो र टेस्ट गरेर लगभग 12वटा 10वटा पोस्ट दिनमा हाल्नुभयो भने तपाईँको भ्युज आओस् नआओस्, कमेन्ट आओस् नआओस्, केही फरक पर्दैन। तपाईँले चाहिँ एकदम मजाले कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनुहुनेछ।